अब हजुर निरन्तर गाउँमा बसिराख्नु भएको छ। गाउँ त गाउँ जस्तो रहेन, होइन? के भयो अब यो गाउँको प्राण त चाहिँ अन्तिम सास फेर्ने जस्तो गाउँले साह्रै अवस्था अलिकति चाहिँ चिन्तित अवस्था देखियो। गाउँको भविष्यलाई लिएर हजुरको के छ धारणा चाहिँ?
अब गाउँमा नबस्ने अवस्थाहरू रहे। यसको मुख्य कारण मान्छेको जीविकोपार्जनको सवालका कुराहरू आउँछन्। रोजगार छैन यहाँ। अब आधुनिक खेती प्रणालीहरू विकास भएको छैन। अब परम्परागत खेतीले निर्वाह भएन। अब वैदेशिक रोजगारमा जानुपर्ने अवस्था हैन। त्यो भइसकेपछि अब मान्छेहरू यहाँ बस्न छाडे, बसाइ सर्ने क्रम चाहिँ बढ्यो, बढ्दैछ हैन, बिस्तारै चाहिँ बढ्दैछ। अब यसलाई रोक्नको लागि अब एउटा छुट्टै कार्यक्रम आयो भने जमिन त हाम्रो यहीँ छ, हिजो सबै पालिएको यहाँ चाहिँ होइन, त्यत्रो चाहिँ मान्छेहरू सबै चाहिँ राम्रै थियो, हाँसी खुसी नै थियो। अब यो छुट्टै कार्यक्रम ल्याएर अब यहाँ मान्छेलाई फर्काउन सके फर्काउने, नसके यहाँ भएको मान्छेहरूलाई यही ठाउँमा चाहिँ अडाउनको लागि अब यो आधुनिक कृषि प्रणालीहरूको विकास गर्नुपर्छ मेरो उसमा चाहिँ।
के भयो भने
त्यो भयो भने मान्छे त यहाँ रोजगार पाउँछ, बस्छ, यो जमिनले पनि दिन्छ नि, त्यो भयो भने बस्छ। होइन भने त अब वन्यजन्तुले आक्रमण गर्छ, खेती लगायो बाँदरले खाँदैन होइन, दुम्सी छ, मृग छ, बाघ छ, अब यहाँ के के छ, के के छ, वन्यजन्तु भनेपछि हरेक पर्यो। त्यसको नियन्त्रण गर्ने अब कुरा पनि कहीँबाट भएको छैन होइन। त्यो हुँदाखेरि पनि अब बस्न मन लाइलाई पनि बाध्य भएर पनि छोडेर हिँड्नु पर्यो क्या मान्छेहरू।
भनेपछि रोजगारीको प्रश्न, शिक्षा,
शिक्षा,
स्वास्थ्य,
स्वास्थ्य, शिक्षा भन्दा पनि मलाई त यो सबभन्दा के शिक्षा हामीले यही ठाउँमा पनि राम्रो गराउन सक्छौँ होइन। विद्यालयहरू त छन् त यहाँ, हाई स्कुल छन्, प्राइभेट छन्, कलेज पनि छ होइन। त्यसलाई त स्तर उन्नति गर्ने, अब पढाइमा चाहिँ राम्रो कसरी हुन्छ भन्ने खालको यहीँको समाजले गर्ने हो। त्यो गऱ्यो भने त्यसलाई चाहिँ गर्न सकिन्थ्यो होइन। अलि पछि राम्रो ठाउँमा राम्रो स्कुल पढ्छु भन्ने मान्छेहरू सबैको सक्षमता नै हुँदैन होइन। सक्षम मान्छेहरू गएका पनि छन्, पढेकै छन्। स्वास्थ्य पनि अब अहिले तत्कालीन अवस्थामा हामीलाई सामान्यतया गर्न पर्यो कि पोखरा जानु पर्यो कि पाल्पा जानु पर्यो होइन। अब हाम्रा चाहिँ प्राथमिक उपचार बाहेक अरू छैन भन्दा पनि भयो। अब यसलाई हाम्रो पैयुँमा महाशिला र पैयुँको सेन्ट्रलाइज ठाउँहरू छन्। अब त्यहाँ अलिकति 15-20 सयको होइन हस्पिटल अब यहाँ राख्न सक्यो भने स्वास्थ्यको पनि केही समस्या हल हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो माटोसँग जोडिने कुरा, उत्पादनसँग जोडिने कुरा होइन, आफू जन्मेको ठाउँहरू सबै छोडेर अब देशभित्रका विभिन्न ठाउँमा र विदेशमा जानु भएको छ।
हजुर,
उहाँहरू जस्तै गाउँ फर्किन चाहनुभयो भने उहाँहरू के छ हजुरको सुझाव, के छ त, अपिल के छ? एउटा चाहिँ सामाजिक व्यक्तित्वको हिसाबले हिजो पनि एउटा राजनीतिक पनि कर्मीको रूपमा पनि सक्रिय रहनुभयो, अहिले पछिल्लो समयमा चाहिँ सामाजिक एउटा व्यक्तित्वको हिसाबले के छ हजुरको अपिल, राज्यलाई के छ र आम जो नागरिकहरू हुनुहुन्छ जसले गाउँ छोडेर जानु भएको छ उहाँहरूलाई के छ हजुरको अपिल, अनुरोध?
मैले त उहाँहरूलाई के भन्छु भने सुविधा भोगी भएको छ मान्छेहरू होइन। अब विदेशतिर गयो, वैदेशिक रोजगारमा गइसकेपछि उहाँहरूले त्यहाँको ऐन नियम पालन भनौँ न, त्यहाँको देखेको र अनि यहाँ आइसकेपछि ती कुराहरू अलिकति मेल नखाँदो रहेछ, नम्बर 1। नम्बर 2, कृषि प्रणालीमा आश्रित हुन परेको रहेछ यहाँ। उहाँहरूले लगानी गर्दाखेरि त्यसको प्रतिफल यहाँ आउँदैन। नआउने भएको हुनाले पनि उहाँहरू चाहिँ अब बसाइ जाने क्रम चाहिँ रह्यो। अब त्यसको लागि अब बसाइ जानुको सट्टा यहाँ त जमिन त छ, यो जमिनमा के गर्दाखेरि हुन्छ जस्तो फलफुलहरू फर्महरू के फलफुल हुन्छ, तपाईँको चाहिँ अदुवा छ, बेसार हुन्छ, बाख्रा फर्म हुन्छ, होइन, भैँसी फर्म हुन्छ। अब राज्यले त कृषकलाई गर भन्यो, उसले गरेपछि बजार व्यवस्थापन हुनु पर्यो क्या। यहाँ अर्को समस्या हुन्छ, उत्पादन गरेको वस्तु बजारीकरण पनि हुँदैन। समस्या छ, बेच्न समस्या छ। अदुवा लगाउनुहोस्, अदुवा अब बिक्री हुँदैन, मार्केट खोज्न जानु पर्यो नि है। मार्केटमा हामी खोज्न जाँदाखेरि के हुँदो रहेछ, उसले उसको मूल्य गर्छ, हाम्रो मूल्य दिँदैन भन्दाखेरि लगानी उठ्दैन। त्यो भएपछि मान्छे त अब त्यसै पनि के हुने भयो, अब निष्क्रिय हुने भयो क्या कृषिप्रति। त्यो भएको छ। राज्यले के भनेपछि बजारीकरण, अनुदानमा सहयोग, होइन, कृषि अनुदानमा चाहिँ वास्तविक किसानले पाउनु पर्यो क्या, माटो चलाउनेले। अब भन्दा तितो हुन्छ। यहाँ त कागजी किसानहरू छन् के धेरै जसो नेपालमा, कागजमा कृषक छ, अनुदान पनि लियो, तर त्यो वास्तविक कृषि गर्ने मान्छे चाहिँ होइन। यो रोगै जस्तो छ, मैले भोगेको कुरा त्यो छ। अब मैले त त्यही भन्छु उहाँहरूलाई पनि, सुझाव मेरो यही हो।
भनेको जीवन त एकदमै आनन्दित, गाउँको जीवन शान्तिपूर्ण आनन्दित त छ है?
आनन्द छ, आनन्द छ।
छ है,
किन आनन्द छ भने
हजुर।
स्वच्छ हावापानी छ, गर्मी छैन यहाँ, मच्छर लाग्दैन, अर्ग्यानिक खान पाइन्छ। आफूले गर्यो भने त अर्ग्यानिक हुन्छ नि, त्यहाँ कुनै विषादी हाल्न आवश्यक छैन। अब बिरामी स्वास्थ्यको कारण हो। स्वास्थ्य पनि अब के छ भने कडै रोग लाग्यो, बाँच्ने नबाँच्ने भयो, हस्पिटलको नजिकका पनि जानै पर्दो रहेछ होइन, साथैमा डाक्टर हिँड्ने पनि जानु पर्यो। अब होइन भने पाल्पा पोखरासम्म जानलाई चाहिँ अब अहिले त साधन छ नि, गाउँ गाउँमा बाटो पुग्यो, विकास नभएको पनि होइन। त्यसपछि सर गयो भने 2-3 घन्टा त हस्पिटल पुगिन्छ होइन। त्यसो हुँदाखेरि यहाँ आनन्द नमान्ने ठाउँ छैन मेरो अर्थमा। अब शिक्षाकै कुरा छ क्या, यहाँ पढाउने बोर्डिङ पढाउनु पर्छ भन्छ नि त होइन। एउटा चाहिँ नि छोरा भाइ छोरा विदेश गयो भने उसको परिवारले चाहिँ नि बोर्डिङ पढाउने भयो भने यहाँ छ्याट्ट चाहिँ नि कोठा लिएर हिँडिहालिदिने त्यो चलन छ। अब शिक्षामा अब यो सामुदायिक विद्यालयहरूमा अब कता कता कहाँबाट के प्रभाव पर्यो, अब पढाइ हुँदैन भन्ने सन्देशहरू छ। राम्रै गरे पनि सन्देश चाहिँ राम्रो छैन क्या विद्यालयहरूमा, त्यो चाहिँ भएको छ। त्यसलाई त सरोकारवाला, शिक्षासँग सरोकारवालाहरूले अभिभावकहरूमा चाहिँ विश्वासको वातावरण सिर्जना गरिदिनु पर्यो नि। त्यो भयो भने त बच्चाहरू रोकिन्छ। बच्चाहरू रोकेपछि ती विदेशी जान गए, उहाँका परिवारहरू त यहीँ खेतीपाती गर्थे। त्यो चाहिँ नि अलि तालमेल मिलेको छैन, नमिलेर हो।
भनेको गाउँको दिन फर्किन्छन् अब?
त्यही गाउँको दिन फर्किन्छ।
भनेको गाउँ
नेपाल हाम्रो चाहिँ जुन छ नि यो गाउँमा बस्ने उहाँहरूसँग चाहिँ नि अब कृषि म गर्छु भन्ने एउटा चाहिँ नि कस्तो भनेपछि के भनौँ, यो फार्मिङ सिस्टममा क्या व्यावसायिक खेती, म व्यावसायिक रूपमा म यही गर्छु भन्ने चाहिँ नि मनस्थिति राखेर फर्क्यो भने फर्किन्छ।
हो।
हजुर,
भनेपछि आशावादी, अहिले त्यति धेरै निराश भइहाल्नु पर्दैन
निराश भइहाल्नु पर्ने अवस्था छैन।
हो र?
यो एकछिन हो, मान्छेले खोज्छन्। किनभने यहाँ मसँगै एउटा चौधरी ग्रुप भन्ने आएको थियो, उसले एकै ठाउँमा पानी गएको ठाउँमा 200 रोपनी जग्गा उपलब्ध गराइदिनुहोस् भनिराखन्। त उहाँहरूले केही देख्नु भयो होला नि त, यहाँ हामीले नदेखेको कुरा उहाँहरूले देख्नु भयो होइन। यहाँ त छ त यत्रो जमिन छ, तपाईँको चाहिँ नि फलफुलै हुन्छ कति कति यहाँ लगायो भने, तर त्यसलाई व्यवस्थापन गर्नु पर्यो क्या, व्यवस्थित नभएसम्म त हुँदैन होइन। अब यहाँ रोग के भयो भने यहाँ बसेर केही हुन्न भन्ने फट्टा हिँड्ने, अब सके पनि नसके पनि अब हिँडिने चलन चाहिँ भएको छ।
तर अब चाहिँ गरे किन हुन्न भनेर त्यस्ता उदाहरणहरू, नजिरहरू चाहिँ सकारात्मक जुन उपलब्धिहरू छन् गाउँमा, जस्तै भैँसी फार्म गरेर दुध बेचेर पनि 50-60 हजार 70 हजारसम्म मासिक माथि तल्लो 30 हजारसम्म 20 हजारसम्म पनि कमाउनु भएको रहेछ नि त।
गाउँमा बेचेर
यहीँ पनि युवाहरूले कमाउनु
कमाउनु भएको छ नि, कोही कोहीले त युवाहरूले कमाउनु भएको छ। बाख्रा पालेर चाहिँ अब सबै घर चलाएर बसिरहेको, छोराछोरी पढाउनु भयो गऱ्यो भने
बस्नु भएको छ, छोराछोरी पढाउनु भएको, त्यस्तो पनि रहेछ।
आखिर यो साँच्चीकै भनौँ न समर्पित भएर गर्ने हो भने चाहिँ छ होइन?
छ।
हस्, thank you.
Thank you, धन्यवाद।